राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले विदेश भ्रमणमा जाँदा र आउँदा विदाई वा स्वागतमा विमानस्थलमा भीड हुने गर्दा नागरिकहरूले शास्ति खेप्नु पर्थ्यो। देशका उच्च पदस्थहरूको विदेश भ्रमण हुँदा विमानस्थलमा भीभीआईपी र भीआईपीको भीड हुने गर्थ्यो। तर हालै संशोधन भएको अति विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधिका कारण सोमबार भने विमानस्थलमा भीआईपीको लड्को देखिएन। 4 दिने भ्रमणका लागि प्रधानमन्त्री केपी शर्मा ओली चीन प्रस्थान गर्दा विदाई गर्नका लागि उपप्रधानमन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक र प्रधान सेनापति अशोक राज सिग्देल मात्रै उपस्थित थिए। गृह मन्त्रालयले अति विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि संशोधन गर्दै राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री विदेश भ्रमणमा आउजाउ गर्दा स्वागत वा विदाईमा जानुपर्ने पदाधिकारी तोकेपछि भीभीआईपीको संख्या कम भएको हो। कार्यविधिमा कार्यवाहक प्रधानमन्त्रीदेखि शिष्टाचार महापालसम्म गरेर 13 जनाको कोटा तोकिएको छ। प्रधानमन्त्रीको भ्रमणमा विमानस्थलको विशिष्ट कक्षबाट जहाजसम्म 6 जना मात्रै जान पाउने व्यवस्था छ। प्रधानमन्त्री मात्र होइन, राष्ट्रपतिको भ्रमणमा पनि यस्तै प्रावधान तोकिएको छ। अबदेखि राष्ट्रपति पनि विदेश भ्रमणमा जाँदा र विदेश भ्रमणबाट फर्कदा उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, प्रधान सेनापति, राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालयका सचिव, नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख, शिष्टाचार महापाल, परराष्ट्र मन्त्रालय र परराष्ट्रले आमन्त्रण गरेका विदेशी नियोगका प्रमुख मात्रै विमानस्थलको अति विशिष्ट कक्षमा उपस्थित हुन पाउनेछन्। यसअघि राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा र फर्कदा अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई तथा स्वागत गर्ने विशिष्ट व्यक्तिहरूको ठूलो लड्को लाग्दा सार्वजनिक सवारी व्यवस्थापनदेखि विमानस्थलमा आवागमन नै प्रभावित हुने गरेको थियो। विशिष्ट व्यक्तिहरूको विदेश भ्रमणका कारण सडकदेखि विमानस्थलसम्म सर्वसाधारणले अनावश्यक दुःख पाएको भन्दै आलोचना हुने गरेको थियो। तर संशोधित कार्यविधि लागू गरेसँगै अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको विदेश भ्रमण हुँदा र स्वदेश फर्कदा सडकदेखि अन्तर्राष्ट्रिय विमानस्थलसम्म हुने सुरक्षा चुनौती घट्ने अपेक्षा सरकारले गरेको छ भने लर्को लागेर दैनिक कार्यतालिका भएकाहरू काम नै ठप्प गरेर विमानस्थल दौडने परम्परामा पनि कमी आउँदा कार्यक्षमता पनि बढ्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।